नेपाली कम्युनिस्ट पार्टीका सहसंयोजक माधव कुमार नेपालले वामपन्थी शक्तिहरू बीचको एकता अभियानले देशको राजनीतिमा नयाँ तरंग पैदा गरेको बताएका छन्। उनले यसबाट आत्तिएका केही शक्तिहरूको होस हवास नै गुमेको टिप्पणी गरे। उनले गाली गलौजमा उत्रिनुको सट्टा कम्युनिस्ट आन्दोलनलाई सच्याउने अभियानमा लागेकामा आफूहरूलाई धन्यवाद दिन विपक्षीहरूलाई आग्रह गरे। विशेष गरी उनको कटाक्ष नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीप्रति लक्षित थियो। बुधबार राष्ट्रिय सभागृहमा आयोजित नेता डाक्टर भीम रावलको समूहलाई पार्टीमा स्वागत गर्ने कार्यक्रमलाई सम्बोधन गर्दै सहसंयोजक नेपालले भने यो एकताको अभियानले नेपालको राजनीतिमा तरंग पैदा गरेको छ। कम्युनिस्ट आन्दोलनमा कतिपय घटकहरूको त सातो नै गएको हुनुपर्छ, उनीहरूको होस हवास नै गुम भएको हुनुपर्छ। उनले आलोचना गर्नेहरूलाई लक्षित गर्दै भने होस गुमाउनु आवश्यक छैन, गाली गलौजमा उत्रिनु पनि आवश्यक छैन, बरु हामीलाई धन्यवाद दिनुहोस्, मैले त बिगारे, तपाईहरूले सपार्दै हुनुहुन्छ भनेर धन्यवाद प्रस्ताव पास गरे हुन्छ।